प्रचण्डलाई ओलीले गरे प्रश्न, जनयुद्ध महान थियो भने किन छाडेको?
घनश्यामको आरोप, 40 करोडभन्दा माथिका भ्रष्टाचारमा ठूला दलबीच राष्ट्रिय सहमति हुन्छ।
एउटै रवि लामिछानेले मात्र देश बनाउन सक्दैन भन्दै रास्वपाका उपसभापतिले भने 36,000 बढी रविहरू जन्मिनुपर्छ।
रुस भ्रमणमा गएका माधव नेपाल मलेसिया हुँदै मस्कोबाट फिर्ता।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने कर्मचारीको तलब 25 पैसा पनि बढाउन सक्ने स्थिति छैन।
दुर्गा परसाईको बीएनसी कलेजलाई एमबीबीएस पढाउन औपचारिक स्वीकृति।
अन्तत 53 वर्षपछि स्वीकारे ओलीले झापा विद्रोहको गल्ती।
भीम रावल र वामदेव गौतमलाई पार्टीमा भित्र्याउन संवादमा एकीकृत समाजवादी।
प्रचण्डलाई कटाक्ष गर्दै गोकुल बास्कोटाले भने स्विजरल्यान्ड बनाउँछु भन्थे, बङ्गलादेश बनाउँछु भनेर तर्साउँदैछन्।
र निर्माताले आफूलाई ह्यारेसमेन्ट गरेको नाजिरको दाबी, भन्छन् कुरा गर्दा गर्दै तिघ्रामा छोए।
नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2081 साल भदौ 23 गते आइतबार, इस्वी सम्मत 8 सेप्टेम्बर 2024, भदौ शुक्ल पञ्चमी। आज ऋषि पञ्चमी व्रत, अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा विश्व फिजियोथेरापी दिवस। सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर। हामीसँग अन्तिमसम्म रहनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। लागौँ समाचार विस्तारतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई जनयुद्धको पैरवी नगर्न चेतावनी दिएका छन्। शनिबार उनले जनयुद्ध महान थियो भने किन छाडेको भनेर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई प्रश्न समेत गरे। 21औं निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यसलाई केही मान्छेहरूले महिमा माण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? उनले सत्ता छोड्नु परेको आक्रोशमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जथाभावी नबोल्न समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले निजामती सेवा विधेयकलाई सबैको सहमतिमा अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गरे। छलफल मार्फत यस विधेयकलाई अघि बढाउनु पर्नेछ, संसदबाट पास गर्नुपर्नेछ। टीआरसीमा पनि हामी छलफल मार्फत नै अघि बढेका हौँ, उनले भने।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले 40-50 करोड भन्दा माथिका भ्रष्टाचार मुद्दामा ठूला दलहरूबीच राष्ट्रिय सहमति हुने गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित हरि रोकाद्वारा लिखित पुस्तक वैकल्पिक अर्थतन्त्रको विमोचन र विमर्श कार्यक्रममा उनले यस्तो बताएका हुन्। भुसालले ठूला भ्रष्टाचारहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको संलग्नता बिना नहुने दावी समेत गरेका छन्। उनले भ्रष्टाचारमा सहमति गर्ने कुरामा आफ्नो दल एकीकृत समाजवादी पनि अछुतो नरहेको स्वीकार गरे। अहिले हरेक जसो पार्टीबीच 40-50 करोड भन्दा ठूला कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, माओवादी पनि हुन्छ, एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला। उनले भने ठूला दलहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन् र मुलुक पनि सकिरहेका छन्। महासचिव भुसालले नेपालमा लोकप्रियतावादले समाजवादतर्फको यात्रा रोकेको पनि बताए। समाजवादको भाष्यलाई सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले बिगारेको उनले आरोप लगाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले 4 महिना सरकारमा बस्दा गरेका कामहरू देखेर राजनीतिक पेसा बनाएकाहरू तर्सिएको बताएका छन्। सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने भएकोले 36,000 भन्दा बढी रविहरू जन्माउनु पर्ने बताए। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक ओडामा रवि चाहिने भन्दै 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताए। उपसभापति अर्यालले भ्रष्टाचार गर्नेलाई रास्वपामा कुनै ठाउँ नभएको समेत दावी गरे। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा 2071 साल असार 7 गते राष्ट्रिय सभागृहमा पार्टी सभापति रवि लामिछानेले जे बोल्नु भएको थियो हामी त्यही हौं। भ्रष्टाचारलाई हटाउनकै लागि स्थापित भएका हौं, त्यही अडिग रहिरहनेछौँ। कतै विचलित भएका छैनौं, चेन्ज भएका छैनौं।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रुसको राजधानी मस्कोबाट स्वदेश फर्किएका छन्। उनी मस्कोमा आयोजित साउथ एसिया इकोनोमिक फोरमको अन्तर्राष्ट्रिय सम्मेलनको प्यानल डिस्कसनमा भाग लिन गएका थिए। मस्कोमा गत सोमबारदेखि शुक्रबारसम्म रुसी कम्युनिस्ट पार्टीले विश्वका कम्युनिस्ट पार्टीहरूको सम्मेलन आयोजना गरेको थियो। सोही क्रममा आयोजित उक्त प्यानल डिस्कसनमा अध्यक्ष नेपाल सहभागी भएका हुन्। सम्मेलनमा नेपाल, चीन लगायतका विभिन्न देशहरूका कम्युनिस्ट नेताहरूको सहभागिता रहेको थियो। उनी मलेसियन एयरलाइन्सको उडान नम्बर MH 115मा गत सोमबार राति कोलालमपुर हुँदै मस्को गएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहना हुँदाहुँदै कर्मचारीको तलब बढाउन नसकेको बताएका छन्। कर्मचारीको तलब 25% वृद्धि गरिदिने चाहना रहेको तर देशको अर्थतन्त्र कमजोर भएकोले नसकेको उनले बताए। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हो। अहिले त यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न सकिने अवस्था छैन, निजामती सेवा दिवसमा आयोजित कार्यक्रममा उनले भने। अहिले निजामती कर्मचारीले मन दह्रो बनाएर बस्नुपर्ने प्रधानमन्त्री ओलीले बताए। कठिनाइहरूको सामना गरेर देशलाई अगाडि बढाऊ, अर्थतन्त्र अगाडि बढ्यो भने हाम्रो सुविधा पनि बढ्छ, उनले भने। प्रधानमन्त्री ओलीले कर्मचारीले आफूलाई मालिक जस्तो ठान्न नहुने पनि बताए।
BNC medical college teaching and research प्रालीले लामो पर्खाइपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह MBBS मा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृत पाएको छ। कलेजका जनसम्पर्क अधिकृत परमेश गिरीले आयोगबाट पहिलो पटक यसै शैक्षिक सत्रमा 50 जना विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण भएको बताए। आयोगले शुक्रबार नै सिट निर्धारण बारेमा सार्वजनिक सूचना जारी गरिसकेको उनले जानकारी दिएका छन्। बिर्तामोड नगरपालिका वडा नम्बर 5 बिर्तामोड चिकित्सा शास्त्रको स्नातक तहमा अध्यापन गराउने उद्देश्यले विक्रमसम्म 2071 साल फागुन 18 गतेदेखि 300 शैय्याको अस्पताल सहित BNC medical college teaching and research प्राली सञ्चालनमा आएको थियो।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा विद्रोहको नीति सही नभएको 53 वर्षपछि स्वीकारेका छन्। विद्रोहको नीति सही नभएकै कारण अन्तत त्यसलाई बदलेको उनको दावी छ। तेस्रो सेक्रेटरीका रूपमा ओलीले 2029 सालतिर झापा विद्रोहको नेतृत्व गरेका थिए। त्यसबेला वर्गशत्रु खत्तम अभियान अन्तर्गत धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको ओली नेतृत्वमा आन्दोलित कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। शनिबार 21औं निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले त्यसबेला आफू नेतृत्वको पार्टीले अख्तियार गरेको नीति गलत भएको र नीति बदलेको बताए। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले गरेका 10 वर्षे सशस्त्र विद्रोहलाई हिंसा भएको दावी गर्दै ओलीले भने, जनताका नाउँमा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि झापा आन्दोलनमा जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, बदलियो। ढकाल बुबा छोराको हत्यापछि तत्कालीन सरकारले जेल सार्ने भन्दै 29 फागुन 2029मा 5 जना कम्युनिस्ट नेताको इलामको सुखानी जंगलमा हत्या गरेको थियो। त्यसरी मारिनेमा नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी, रामनाथ दाहाल र नारायण श्रेष्ठ थिए। त्यसबेला उक्त विद्रोहसँग नजिक रहेका राजनीतिशास्त्री कृष्ण पोखरेलका अनुसार ओली नेतृत्वमा भएको विद्रोह पुरै भद्रगोल थियो। आन्दोलनकारीले गठन गरेका स्क्वाडहरूले वर्गशत्रु खतम अभियान अन्तर्गत स्वैच्छिक रूपमा एक्सन लिन्थे। त्यही क्रममा ढकाल बुबा छोरामाथि कारबाही भएको थियो।
नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका नेता भीम रावल र नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमलाई पार्टीमा भित्र्याउन छलफल थालेको छ। आफ्नै नेता कार्यकर्ताहरूले एकपछि अर्को गर्दै पार्टी छाड्ने क्रम चलिरहेको बेलामा एमालेबाट असन्तुष्ट नेताहरूलाई पार्टीमा ल्याउने गरी नेकपा एसले छलफल थालेको हो। दुई नेतासँग अध्यक्ष माधव नेपाल सहित नेकपा एसका शीर्ष नेताहरूले पटक पटक भेटेर वार्ता गरिरहेका छन्। दुई नेतालाई पार्टीमा भित्र्याउने गरी छलफल चलिरहेको नेकपा एसका सचिव सोमप्रसाद पाण्डेले बताए। केही समय अघिदेखि नै छलफल चलिरहेको भए तापनि अहिलेसम्म घनीभूत रूपमा छलफल नभएको उनको भनाइ छ। अध्यक्ष नेपालसँगको भेटमा वामदेवले आफूलाई वरिष्ठ उपाध्यक्ष दिए प्रवेश गर्न तयार रहेको बताएका थिए। तर अहिले पार्टीको महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सर्वसम्मत चयन भइसकेका छन्। एमालेमा फर्किन गौतमले धेरै प्रयास गरे, तर पनि केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलबाट सकारात्मक जवाफ नआएपछि विकल्पका रूपमा नेकपा जना तयार रहेको बुझिएको छ। तत्कालीन नेकपा पनि नेता गौतमकै कारणले फुटेको कतिपय नेताहरूको आरोप छ, तर त्यो स्वीकार्न उनी भने तयार छैनन्। तत्कालीन नेकपा भित्रका विवादपछि गौतमले उपाध्यक्ष पदबाट राजीनामा समेत दिएर एकता अभियान चलाएका थिए, तर अहिले त्यो अभियान पनि निष्क्रिय रहेको छ। वामदेवलाई नेकपा यसले पनि भित्र्याउन नचाहेको हो भन्ने जिज्ञासामा सचिव पाण्डे भन्छन्, हामीले नचाहेको पनि छैन, बाहिर जसरी आएका छन् त्यसरी प्रस्ताव पनि आएको छैन। कम्युनिस्ट पार्टी र आन्दोलन बचाउनुपर्छ भनेर लागिरहेका छौँ। तर दशौं महाधिवेशनमा अध्यक्षमा ओलीसँग भिडेपछि धकेलेर डिलमा पुर्याइएका भीम रावललाई भने जिम्मेवारी दिन कुनै पनि हिचकिचाहट नभएको उनको भनाइ छ। रावललाई नेकपा यसले महाधिवेशन अघि नै रोजेको पद दिन तयार भएको सन्देश पठाउँदा समेत अहिलेसम्म कुनै जवाफ दिएका छैनन्। उनका लागि एमाले नेतृत्वबाट पार्टीको ढोका बन्द रहेको अनौपचारिक सन्देश पाए पनि अहिलेसम्म पार्टी छाड्ने बारे निर्णय नगरेको बताउँदै आएका छन्। उनी उपयुक्त समयमा आफूले आगामी कदम चाल्ने तर्क गरिरहेका छन्।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बरबराहट गर्दै हिँडेको बताएका छन्। सत्ता गुमेको आक्रोशमा प्रचण्डले बङ्गलादेश बनाउँछु भनेर तर्साउँदै हिँडेको उनको भनाइ छ। उनले भनेका छन्, प्रचण्ड बङ्गलादेश बनाउँछु भनेर तर्साउँदैछन्। पहिला स्विजरल्यान्ड बनाउँछु भन्थे, तासेलाई तासै चपाउन, जाडेलाई थाममा बाँधेर भाटा र महिला हिंसा गर्नेलाई कोरा हान्थे। आज ती क्रान्तिकारी उनैसँग छैनन् र कैयौँ त आफै जाडे, जुवाडे र महिला हिंसाका नमुना बनिसके। फगत सत्ता गएको बरबराहट हो उनको कर्कस। काङ्ग्रेस एमाले मिलेपछि आफू नेतृत्वको सरकार ढलेपछि प्रचण्डले पछिल्लो समय बङ्गलादेश घटनाको उदाहरण दिँदै हिँड्ने गरेका छन्।
अभिनेता नाजिर हुसेन आफूमाथि ह्यारेसमेन्ट भएको पुरानो घटना सार्वजनिक गर्दै मिडियामा आएका छन्। एक निर्माताले कुराकानीको क्रममा ब्याड टच गरेको उनको आरोप छ। विभिन्न युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै उनले विगतमा आफू ह्यारेसमेन्टमा परेको बताएका हुन्। नाजिरका अनुसार फिल्मको विषयमा कुराकानी गरिरहँदा निर्माताले उनलाई तिघ्रामा समाएका थिए। ती निर्माताको पहिचान उनले खुलाउन भने चाहेनन्। नाजिर भन्छन्, एकजना मेल प्रोड्युसर हुनुहुन्छ, अगाडि एक दुईवटा फिल्म बनाइसक्नु भएको रहेछ। हामी एउटा क्याफेमा बसेर स्क्रिप्ट पढ्ने कुरा गरिरहेका थियौँ। हामीले यसरी फिल्म बनाउँदैछौँ भन्नुभयो। अलि लेट आउनुभएको थियो, ठ्याक्कै मेरो छेउमा बस्नुभयो, गर्नुपर्छ है मेरो फिल्म भनेर मेरो तिघ्रामा छुनुभयो। यो छुवाई ठिक थिएन। जुन तरिकाले उहाँले मलाई टच गर्नुभयो मलाई त मन परेन। त्यो बेलामा म पावरफुल थिएँ, मैले तात्तातो कफी उहाँको मुखमा फाल्न रेडी थिएँ। अर्को साथी हुनुहुन्थ्यो, उहाँलाई थाहा छ, उहाँले मलाई कफी फ्याँक्नलाई रोक्नुभयो। म एकदम रिसाएँ। तपाईँले जानेर छुनुभयो कि नजानेर छुनुभयो, जुन हिसाबले मेरो तिघ्रामा छुनुभयो त्यो छुवाई मलाई मन परेन। तपाईँले 1 करोड दिए पनि म यो फिल्म गर्दिनँ।
हवस् त दर्शकवृन्द, आजलाई मुख्य मुख्य खबरहरू यति नै। हामीले दिइरहेका समाचारप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला अनि भिडियो के कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्न पनि नबिर्सिनुहोला। हामी यस्तै यस्तै नयाँ ताजा अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक समय शुभ रहोस्। छुट्टिन्छौँ, नमस्कार।